सधैँ आइरहन्छ तिम्रो यादहरू, सलहको भाग्य मेरो, मर्ने बाँच्ने ठेगान छैन। भाग्य फाटे सिउथे बरु, तर मन केले सिउने। पोहोर साल खुसी फाड्दा जतन गरी मनले टाले।
दर्शकवृन्द नमस्कार। आज हामीसँग हुनुहुन्छ, हामी चाहिँ नवप्रतिभा खोज्दा खोज्दै बर्दियामा पुगिरहेका छौँ। बर्दिया बाँसगढी नगरपालिकामा हामीले चाहिँ एउटा नवप्रतिभा भेटिरहेका छौँ। उहाँसँग हामी कुराकानी गर्नेछौँ र उहाँको चाहिँ ठ्याक्कै वास स्थान चाहिँ अलिकति बाहिर, तर उहाँ चाहिँ विशेष कामले गर्दाखेरि यो क्षेत्रमा आइरहनु भएको रहेछ र यसमा हामीले चाहिँ उहाँसँग चाहिँ भेट्ने अवसर पायौँ र यो नवप्रतिभाले हाम्रो नेपालको एउटा गीत सङ्गीतभित्र चाहिँ नयाँ आयाम थप्ने यस्ता विभिन्न थुप्रै प्रतिभाहरू छन्। त्यसमा पनि हामीले चाहिँ विभिन्न प्रतिभाहरूलाई चाहिँ अझ बाहिर ल्याउनको लागि सामाजिक सञ्जालमा चाहिँ उहाँहरूको चाहिँ प्रतिभालाई प्रस्फुटन गर्नको लागि हामीले केही सहयोग गर्न सक्ने हामीले सहयोग गर्नुपर्छ भनेर उहाँसँग हामी कुराकानी गर्दैछौँ। सर, स्वागत छ हजुरलाई।
हुन्छ, thank you.
तपाईँको शुभ नाम सर?
मेरो नाम चाहिँ युसेफ थापा मगर हो।
ए, तपाईँको घर चाहिँ ठ्याक्कै कहाँ हो?
मेरो घर चाहिँ ओरिजिनली चाहिँ सुर्खेत हो। अहिले चाहिँ म नेपालगञ्जमा बसिरहेको छु अनि
हजुर, उता चाहिँ के गरिरहनु भएको छ, पढिरहनु भएको छ?
पढिरहेको छु। अहिले बाचस अहिले थर्ड इयर हो, पढिरहेको छु भनौँ न।
ए, अनि तपाईँको गीत सङ्गीत एकदमै तपाईँले गीत गाउनुहुन्छ, गुनगुनाउनुहुन्छ, सबैको मन जित्नुहुन्छ भन्ने कुरा हामीले जब खबर प्राप्त गऱ्यौँ त्यसपछि खोज्दा खोज्दै तपाईँसँग पनि पुग्न सफल भयौँ। तपाईँको चाहिँ यो गीत अब भनेपछि हामीले नवप्रतिभा भनिसकेपछि त पक्कै पनि तपाईँले राम्रो गीत गाउनुहुन्छ भन्ने कुरा हामीलाई आशा पनि छ। तपाईँको साउन्ड थोरै मैले सुनेको थिएँ कि साथीहरूले भनिसकेपछि तपाईँले आहा यति मिठो गीत त पक्कै पनि तपाईँको चाहिँ यो प्रतिभालाई सबैले सुन्नै पर्छ भन्ने कुराले मैले तपाईँको भिडियो लिन खोजिरहेको र त्यही अनुसारले गर्दाखेरि हाम्रो संयोगले भेट यो सबै कुराहरू अवसर पनि जुर्यो। र तपाईँले यो गीत सङ्गीत भन्दै गर्दाखेरि सबैजना दर्शकहरूले कस्तो गाउनु हुँदो रहेछ भन्ने कुरा पनि अब एकदम भित्र उत्सुकता मनमा भइरहेको पनि होला। हामीलाई सुरुमा एउटा गीत, मिठो गीत दर्शकहरूको लागि गाइदिनुहोस् न।
हुन्छ, म गिटार लिन्छु है त।
Okay okay
हुन्छ, कस्तो एउटा म चाहिँ मन्त्र ब्यान्डको चाहिँ एउटा सधैँ सधैँ भन्ने गीत गाउनेछु।
okay.
हुन्छ, हेरेर साथ दिनु होला भन्न चाहन्छु। एकछिन अलि मिलेन क्या खै। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती दिनहरू। कतितर्फे फर्किरहे, फर्की तिमी आएनौ, वेदनामा सङ्गीत रचे। फर्की तिमी आएनौ, वेदनामा सङ्गीत रचे। सुनिदेऊ यो गीत मेरो, अमर रहोस् यो प्रीत हाम्रो। हेर्दा हेर्दै फारी क्षितिजलाई आँसु खस्छ थाहा नपाई, सक्ने भए फर्काइल्याउँथे म माया तिम्रो हात समाई। कतितर्फे फर्किरहे, फर्की तिमी फर्की तिमी आएनौ, वेदनामा सङ्गीत रचे सुनिदेऊ यो गीत मेरो, अमर रहोस् सङ्गीत मेरो। जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने, जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने, तर कहाँ हुन्छ र सोचे जति सबै सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू। यो मन एक्लै गुनगुनाउँछ अतीतका ती दिनहरू।
आहा, साह्रै मिठो गीत गाउनु हुँदो रहेछ। जस्तो हामीले चाहिँ आशा गरेका थियौँ त्योभन्दा पनि अत्यन्तै सुमधुर स्वरबाट मिठो गीत गाउनुभयो। पक्कै पनि दर्शकहरूलाई मनपर्छ भन्ने मलाई लागिरहेको छ। उहाँसँग पनि केही कुराकानी गरौँ न होइन, अझ चिनौँ न भनेर हामीले चाहिँ कुराकानी पनि गर्न खोजिरहेका छौँ। अनि तपाईँले कसरी यो यस्तो मिठो गीत गाउन सफल हुनुभयो? तपाईँ जन्मिँदाखेरि नै तपाईँको स्वर टोन त मिठो पक्कै पनि हो र एकदमै लय हालेर यसरी गाउन सफल हुनुभएको छ। कसरी तपाईँले यो प्रतिभा तपाईँभित्र आयो?
यो चाहिँ अब अरूको हेरेर गाउँदा गाउँदै होइन, सुन्दा सुन्दै यस्तो गर्दा गर्दै अनि आफूले पनि गुनगुनाउँदै गर्दाखेरि अनि यतिसम्म चाहिँ भएको भनौँ न।
सानै उमेरमा तपाईँले गीत गाउनुहुन्थ्यो कि अलिकति ठुलो भइसकेपछि टिकटकहरू अब यस्तो गीतहरू मोबाइल यस्तो आइसकेपछि मात्रै हो कि पहिले सानै जन्मिँदैखेरि बच्चा बच्ची होइन साथीहरूसँग घुमफिर गर्दाखेरि पनि गाउनुहुन्थ्यो?
लाइक अब सानो हुँदाखेरि चाहिँ अलिअलि गुनगुनाउँथेँ, त्यस्तो अब म्युजिकप्रति अब सिरियस चाहिँ थिएन। अनि केही उमेर बढ्दै गर्दाखेरि चाहिँ अब ल गाउनुपर्छ है भन्ने टाइपको अब मनमा आइसकेपछि ल अनि त्यसपछि गाइदिएको, अब त्यही हो भनौँ न।
तपाईँलाई चाहिँ यो गीत अब मैले गाउनुपर्छ भन्दै गर्दाखेरि कसैले सपोर्ट गर्ने साथीहरू ल तैँले राम्रो गाउनु छस् अनि अब तैँले गर्नुपर्छ भन्ने कुरा हुन्छ नि, कुनै साथीहरू तपाईँले भन्नुहुन्छ त्यस्तो?
साथीहरूले पनि भनिराख्नुहुन्छ, तर अब मेनली भन्नुपर्दा चाहिँ यो गीत गाउन अब रुचि चाहिँ होइन इन्सपायर भएको चाहिँ मेरो ठुलो दिदी हुनुहुन्छ होइन, उहाँबाट चाहिँ उहाँले गुनगुनाउनुहुन्थ्यो, उहाँको स्वर पनि दामी नै छ होइन, उहाँबाट नै इन्सपायर भएको म चाहिँ मेन भन्नुपर्दा चाहिँ।
हजुर।
अनि त्यसपछि उहाँले पनि धेरै सपोर्ट गर्नुहुन्छ। अब भोकल क्लास पनि मैले भर्खर अस्ति मात्र लिएँ, रनिङमै छु भनौँ न, अहिले गरिरहेको छु भोकल क्लास।
हो।
अनि सपोर्टहरू यताउता सबै दिदीले नै अब गर्नुभएको भनौँ न।
ए
लाइक अब इन्सपायरै मेरो उहाँ नै हुनुहुन्छ, उहाँको देखेर नै अब गरेको भनौँ।
ए ए अनि दिदी चाहिँ कहाँ हुनुहुन्छ अहिले?
दिदी चाहिँ अहिले विदेशतिर हुनुहुन्छ, अनि उहाँले चाहिँ अनि विदेशबाट चाहिँ अब पैसा अब पठाइदिनु भयो, ल गर्नुपर्छ भाइ भनेर।
ए
अनि
त्यसो भए त दिदीको पनि सङ्गीतप्रति एकदमै उहाँको चाहिँ चाहना भयो होइन। अनि त्यसले गर्दाखेरि मैले पनि अब गीत सङ्गीतमा केही नगर्न सके पनि भाइलाई गराउँछु भनेर एकदमै उहाँको चाहिँ चाहना होला।
हजुर हजुर, पहिल्यैदेखि नै अब मैले केही गर्न नसकेँ भने पनि मेरो भाइलाई चाहिँ अब सपोर्ट गरेपछि चाहिँ केही गर्ला बिस्तारै भन्ने टाइपको अब मनमा सोचेर पनि होला होइन।
हजुर।
अनि उहाँले चाहिँ त्यही सक्दो आफूले गर्न सक्ने सपोर्ट चाहिँ गर्नुभएको, देखाउनु भएको भनौँ न। लाइक
अनि तपाईँले यस्तो गीत गाउँदाखेरि कतै गीत अब जस्तो कि मेला महोत्सवमा गाइरहने साथीहरूलाई सुनाइरहने गर्नुभएको छ कि अब आफै मात्रै हो?
अब मेलातिर चाहिँ गएको चाहिँ छैन, अनि अब स्कुलहरूमा चाहिँ पहिला गाउँथ्यो, स्कुलहरूमा त्यसपछि हल्का लाइभ सोहरू गर्ने अलिअलि त्यस्तो गर्दा गर्दै अब भनौँ न यहाँसम्म चाहिँ पुगेको भनौँ।
अनि गिटार पनि तपाईँले बजाउनु हुँदो रहेछ, कहिलेदेखि?
गिटार चाहिँ म सानैदेखि नै बजाउँछु। गिटारको अब कुरा गर्नुपर्दा चाहिँ अब गिटार चाहिँ मैले चर्चबाटै सिकेको हो होइन, हल्का फुल्का चर्चमा पनि गुनगुनाइन्थ्यो, चर्चबाट बिस्तारै सिक्दै गर्दाखेरि अब बजाउँदा बजाउँदै जे होस् भयो भनौँ न यहाँसम्म।
ए हजुर। अब लामो कुरा भन्दा पनि अलि तपाईँको फेरि अर्को गीत पनि एउटा सुनिहालौँ न है। हामी चाहिँ दुई तिनवटा गीत सुन्छौँ पक्कै पनि, र यो मन पराउनु भयो भने दर्शकको माया अनुसार हामीले चाहिँ अगाडि पनि उहाँलाई चाहिँ देखाउनेछौँ अझै। ल अर्को गीत एउटा सुनौँ न है।
हुन्छ हुन्छ।
सास फेरे जस्तो लाग्छ तर भन्छन् मरिसके, मेरो भाग्य यति नै हो, भोग चलन गरिसके। सलहको भाग्य मेरो, मर्ने बाँच्ने ठेगान छैन। भाग्य फाटे सिउथे बरु तर मन केले सिउने। पोहोर साल खुसी फाड्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। Thank you.
आहा, एकदमै मिठो गीत गाउनुभयो र पक्कै पनि दर्शकहरूले यति धेरै राम्रो गाउने एउटा चाहिँ युवा जुन चाहिँ एउटा गीत सङ्गीतभित्र चाहिँ भर्खरै अब नवप्रवेश भन्दा पनि हुन्छ, उहाँ चाहिँ तयारी गर्दै हुनुहुन्छ र यो हामीले चाहिँ सामाजिक सञ्जालबाट पनि उहाँको पक्कै पनि माया पाउनुहुन्छ। त्यसले गर्दाखेरि उहाँको चाहिँ पाइलाहरू अझै अगाडि बढ्नको लागि चाहिँ सहज हुनेछ भन्ने हामीले विश्वास पनि लगिरहेका छौँ। दर्शकहरूले एउटा हाम्रो त यस्तो हो जुन चाहिँ हाम्रो कानमा चाहिँ मिठो लाग्ने भएपछि त हामी सबैले चाहिँ रुचाउँछौँ पनि, त्यसरी नै हरेक दर्शकहरूले चाहिँ रुचाउनु हुनेछ, यसरी नै उहाँलाई माया गर्नुहुनेछ। उहाँको चाहिँ आवाजमा चाहिँ एउटा जादुमय स्वरको एकदमै धनी हुनुहुन्छ, कति मिठो टोनले गाउनुभयो, त्यसमा पनि गिटारसँगै गाउनुभयो, अत्यन्तै उहाँ चाहिँ लगनशीलता पनि देखिन्छ। त्यसले गर्दाखेरि यस्तो प्रतिभा भएको नवप्रतिभाहरूलाई पनि हामीले चाहिँ सामाजिक सञ्जालबाट मिडियाबाट बाहिर ल्याउनुपर्छ। नवप्रतिभाहरूको खोजी गर्दै चाहिँ हामीले विभिन्न सामाजिक समस्याहरू भएका, विभिन्न प्रतिभाहरू भएका यस्ता समाचारहरू पनि हामीले चाहिँ दर्शकहरूमा ल्याउनुपर्छ। यसले गर्दाखेरि उहाँहरूलाई पनि ठुलो सम्भावना चाहिँ एउटा उहाँहरूको पाइला अगाडि बढ्नको लागि ठुलो अवसर सिर्जना हुन्छ भनेर पनि हामीले खोज्दै जिम्मेवार न्युजबाट विभिन्न समाचारहरू लगायतका यस्ता नवप्रतिभाहरूलाई पनि खोज्दै हामीले देशैभरिको अब अभियान चलाइरहेका छौँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ, हामी चाहिँ कन्ट्याक्ट नम्बर पनि हामीले चाहिँ दिइरहेका हुन्छौँ। नवप्रतिभालाई हामीले चाहिँ प्रस्फुटन गर्नुपर्छ, बाहिर देखाउनुपर्छ र उहाँहरूलाई चाहिँ ठुलो एउटा अवसर सिर्जना गर्न पनि हामीले पनि सहयोग गर्नुपर्छ भनेर पनि हामीले चाहिँ यो अभियान चलाइरहेका छौँ। देशैभरिका युवाहरूलाई, नवप्रतिभाहरूलाई चाहिँ यो विशेष एउटा प्लेटफर्म हुनेछ, जसले गर्दाखेरि चाहिँ आफ्नो प्रतिभा चाहिँ देशैभरिका सबै दर्शकहरूलाई चाहिँ सुनाउनको लागि ठुलो अवसर पाउनुहुनेछ। र उहाँसँग मैले फेरि एउटा अन्तिम गीत जुन चाहिँ उहाँ गिटारबाट नभएर मुखबाट नै उहाँको सुरिलो स्वरमा मात्रै सुन्न चाहन्छौँ र यो गीत सुनिसकेपछि पक्कै पनि दर्शकहरूले मन पराउनु भयो भने उहाँलाई चाहिँ नेपाली गीत सङ्गीतभित्र जति उहाँको चाहना छ त्यो अनुसारले चाहिँ हामीले एउटा गीत रेकर्ड गर्ने त्यो अवसर पनि सिर्जना गर्नको लागि हामीले विशेष पहल गर्नेछौँ। दर्शकहरूको माया कति पाउनुहुन्छ त्यो अनुसारले चाहिँ उहाँको चाहिँ यात्राहरू अगाडि बढ्नेछ। र सरले फेरि पनि एउटा गीत गाइदिनु पर्यो जसले दर्शकहरूलाई चाहिँ जुन गिटारबाट आफ्नो मिठो स्वरबाट दिनुभयो, अब गिटारबाट नभएर एउटा टक्क आफ्नै स्वरबाट टक्क गीत गाइदिनु पर्छ है।
हुन्छ, ओके। अब एउटा पपै काम होइन लास्टचोटि।
हुन्छ।
बिर्सियौ होला नसम्झिएकै बेर, सम्झनाको बोझ मरेर के लानु, हाँसो रित्तिए आँसुको के दोष, सपना सबै एकछिनलाई बिउझिए, म मरे पनि तिमीलाई खुसी दिन चाहन्छु, मरिजाऊ कसम मेरो भाग्यमा रहेनौ तिमी, खुसी नै छु म तिम्रो खुसीमा। Thank you, यति नै काम होइन।
यस्तो मिठो है, म त सुनेको सुनि हुन्छ टक्क, यस्तो मिठो गीत गाउनुहुन्छ, यति सुरिलो स्वरमा मिठो गीत गाउनुभएको छ। पक्कै पनि दर्शकहरूले चाहिँ यो माया गर्नुहुनेछ भन्ने हामीले विश्वास लगिरहेका छौँ। उहाँको एउटा आफ्नो पनि होला नि होइन, मनमा चाहिँ दर्शकहरूलाई चाहिँ एउटा अनुरोध के छ तपाईँले भन्न सक्नुहुन्छ?
दर्शकहरूलाई त के भन्नु, अब गीत यदि मन पराइदिनुहुन्छ भने होइन च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है, लाइक कमेन्ट गरिदिनु होला होइन। यस्तो अब म जस्तो धेरै हुनुहुन्छ होइन, उहाँहरूलाई पनि अलिकति हेर्न हजुरहरूले प्रोभाइड हुन्छ नि त च्यानल सब्सक्राइब गऱ्यो भने, त्यो चाहिँ अब गरिदिनु होला भन्न चाहन्छु।
हजुर
मेरो रिक्वेस्ट यही हो होइन।
हजुर। अब तपाईँले पनि आफ्नो व्यक्तिगत हुन्छ नि, अब तपाईँले यत्रो सङ्घर्ष गर्नुभएको छ, गीत पक्कै पनि एउटा नेपाली क्षेत्र सङ्गीत क्षेत्रमा चाहिँ केही न केही योगदान दिनको लागि चाहिँ तपाईँले यत्रो साधन गरिरहनु भएको छ सङ्गीत।
अब कसरी
अब यसमा चाहिँ तपाईँहरूले पनि भन्न सक्नुहुन्छ मैले चाहिँ यसो गरिरहेको छु, यसले गर्दाखेरि तपाईँहरूलाई मैले मन जित्नको लागि चाहिँ आगामी दिनहरूमा यसरी नै विभिन्न कोसेलीहरू समेत ल्याउने कोसिस गर्नेछु भन्ने हुन्छ नि चाहना, तपाईँको चाहिँ त्यो अनुरोध।
हजुर, धेरै अब मैले चाहिँ म्युजिकमा चाहिँ अब सिरियसै छु भनौँ आजभोलि चाहिँ होइन। अब बिस्तारै अब गर्दै गर्नेछु, अब छाड्ने चाहिँ छैन म कुनै पनि हालतमा है। अब तपाईँहरूले मनपर्छ अनि राम्रो लाग्छ भने होइन लाइक कमेन्ट गरी होइन केही अब गर्न सक्नुहुन्छ भने कमेन्टमा छोडिदिनु होला होइन, राम्रो नराम्रो लागेको कुराहरू होइन फिडब्याक त दिनु पऱ्यो है, अब त्यो चाहिँ गरिदिनु होला। अनि हजुरहरूले अब केही गर्न चाहनुहुन्छ भने होइन उहाँको नम्बर छ, नम्बरद्वारा चाहिँ अब गर्न सक्नुहुन्छ भन्न चाहिँ चाहन्छु। अब।
एकदमै उहाँले चाहिँ जसरी भन्नुभएको छ यो प्रतिभाहरू सुनेपछि तपाईँहरूलाई पनि मन परेर अवश्य नै एउटा सम्भावना बोकेको युवाहरूलाई सबैले सहयोग गर्नुहुनेछ भन्ने हामीले विश्वास लगिरहेका छौँ। यो भिडियोलाई धेरै माझ पुर्याइदिनु होला। एकदमै मिठो गीत जुन चाहिँ आगामी दिनहरूमा पनि हामीले यस्तो नयाँ प्रतिभाहरू खोज्दै देशैभरिका युवा साथीहरूलाई चाहिँ नव प्रतिभाहरूलाई चाहिँ समेट्नेछौँ। त्यसले गर्दाखेरि एउटा नेपाली सङ्गीत क्षेत्रमा पनि ठुलो योगदान दिनेछ। एउटा प्रतिभा भनिसकेपछि हामीले एउटा गीत सङ्गीत मात्रै नभएर विभिन्न आफूभित्र भएका प्रतिभाहरू हुन्छन्, चित्रकलादेखि लगायतको विभिन्न मुक्तक साहित्य गजलहरू साहित्य क्षेत्रमा भएका विभिन्न हामीले यस्ता प्रतिभाहरू खोज्नेछौँ। र प्लस अर्को कुरा के छ भने हामीले सामाजिक सञ्जालमा विभिन्न समस्याहरू भइरहेका ती समस्याहरूलाई पनि अब समाजमा हाम्रा थुप्रै समस्याहरू हुन्छन्, ती समस्याहरूलाई हामीले सामाजिक सञ्जालको मार्फत चाहिँ सहयोग गर्दाखेरि उहाँहरूको जीवनमा केही न केही सहयोग पुग्छ भने त्यो हामीले भिडियो निर्माण गरिरहेका हुन्छौँ, त्यस्ता समाचारहरू सम्प्रेषण गरिरहेका हुन्छौँ। सबैजना व्यक्तित्वहरू जिम्मेवार न्युजमा जोडिनुहोला र उहाँको मिठो एकदमै एकदमै सम्भावना बोकेको युवालाई मायाको लागि पनि सेयर गरिदिनु हुनेछ भन्ने हामीले विश्वास लगिरहेका छौँ। तपाईँहरूसँग पनि यस्तो प्रतिभाहरू छन् भने हामीसँग जोडिन सक्नुहुन्छ। हामीसँग सम्पर्कमा आएर यो जुन हामीले नम्बर दिइरहेका हुन्छौँ त्यसमा चाहिँ तपाईँहरूले कुराकानी गरेर हामीले पनि तपाईँहरूको चाहिँ प्रतिभालाई प्रस्फुटन गर्नेछौँ। धन्यवाद।